जङ्गलको बाटो हिँड्दा हिँड्दा हत्तु भइसक्यो। हाम्रो बजार जाने ओहोरदोहोर गर्ने रोड पनि ब्लक छ, अहिले कार्पेटिङ हुँदैछ, त्यही भएर 1 मन्थको लागि चाहिँ बन्द गरेको छ नि त। त्यही भएर हामी चाहिँ यसरी पैताला यात्रा गर्नुपर्छ जङ्गलको बाटोमा। जङ्गलको यो पुल तर्नुपर्छ म बिहान पनि अनि घर फर्किँदा दुईपल्ट चाहिँ यो पुलमा हिँड्नुपर्छ। बट अहिले चाहिँ पानी छैन हो, सानो पानी आउँदो रहेछ यहाँनिर। यो चाहिँ भोलि पर्सि बर्खामा पुरा रेनी सिजनमा चाहिँ यहाँ चाहिँ ठुलो पहिरो, यहाँबाट खोला ठुलो जान्छ नि। पहिला नि एकपल्ट पहिरो गएको अरे यहाँनिर। यस्तो खोला चाहिँ, पुल चाहिँ यस्तो छ यहाँ चाहिँ बाँसको। यसरी तर्छु म चाहिँ। यस्तो तलबाट यता आएर अब उकालो जानुपर्छ। नि पानी धारा थिएछ पहिला, आजभन्दा धेरै समय अघि चाहिँ यहाँबाट गाउँलेले पानी बोकेर खान्थे अरे। यो पानी धारा लुगा धुने ठाउँ यो, त्यो पुरा झारले पुरेछ त्यहाँ र यहाँ चाहिँ लुगा धुन्थ्यो अरे, यहाँनिर पानी थाप्थे अरे। धेरै टाढो टाढोबाट गाग्रीमा, डोकोमा गाग्री लगाएर चाहिँ बोकेर लान्थे अरे पानी, धेरै अघिको समयमै। तर अहिले चाहिँ होइन, अहिले त धेरै वर्ष भयो त्यो। अहिले त घर घरमा पानी छ। यहाँबाट एउटा पोल, दुईवटा तिनवटा पोल थिएछ अन्त। तर यो चाहिँ आफै उब्जेको पानी थियो अरे नि त, यहाँ माथिबाट आउँथ्यो। यस्तो खालको थिएछ यो जग्गामा। तर यो चाहिँ जङ्गल हो, यहाँ चाहिँ जङ्गल छ। घर चाहिँ धेरै माथि छ, ऊ माथि छ। त्यहाँदेखि यता उँभो माथि माथिबाट आउँथ्यो अरे। यहाँ वरिपरि चारैपट्टिको मान्छेहरू चाहिँ यहाँ आएर पानी थापेर लाने गर्थ्यो अरे। नुहाउनु, लुगा धुनु सबैजना यहाँनिर बेसी जस्तो चाहिँ लेडिसहरू, स्त्रीहरू चाहिँ भेला हुन्थ्यो अरे। बिहान बिहान एक समय बिहान अनि बेलुका दुई टाइम चाहिँ एकदमै भिड हुन्थ्यो अरे। पहिला म यहाँबाट हस्बेन्डसँग हिँडेको कि यो बाटो, अन्त उसले भनेको मलाई, उनीहरू पनि मसिनो थियो अरे हौ केटाकेटी नै। यहाँ हेर्नुहोस् न फुल कस्तो मजाले फुलेको बारीमा। ए वाह, क्या मजाको फुल नि। आहा, यहाँ हेर्नुहोस् काप्रा कति बेसी झरेको रहेछ बाटोमा। आमामामा भुइँभरि झरेको रहेछ। यसको चाहिँ तपाईँहरूले अचार खानुभएको यो बरको काप्रा हुन्छ नि, यसलाई चाहिँ टिपेर लगेर धोएर चाहिँ अचार बनाएर खानु यति मिठो हुन्छ। यहाँ हेर्नुहोस् त, योबाट झरेको रुखभरि रहेछ। लैजाउँ के हो, म पनि अलिकति टिपेर लान्छु। यति मिठो हुन्छ कि अमिलो अचार दामी हुन्छ यसको। यो चाहिँ धोएर लगेर चाहिँ धोएर यसको अचार बनाएर खान्छु आज म। तपाईँहरूलाई पनि देखाउँछु ल। मैले चाहिँ पोलिथिन बोकेको थिएँ, यति टिपेँ। यो चाहिँ अब घरमा लगेर अचार बनाएर खाना खान्छु म। हेर्नुहोस् ल, म तपाईँहरूलाई फलेको पनि देखाउँछु। यसरी फल्छ यो चाहिँ, यहाँबाट टक्कै यसको टाइम भएपछि फ्यात्तै झर्छ नि त। यो चाहिँ यसलाई चाहिँ भन्छ काप्रा, यसलाई भन्छ काप्रा हो। घर आइपुगेँ। अब मेरो छोरो के गर्दैछ हेरौँ। हेलो, आमै के गर्नुभएको? अरे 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 अरे, अहिलेसम्म सुतेको छैन अरे हौ भाइ। पुई आउँदिन आउँदिन, किन नसुतेको? पापाको सामानहरू सबै भुइँभरि फ्याँकेछ। उची हुँदैन पापाको। तपाईँ किन नसुतेको? अब चुट्टा खान्छ इन्सुमले।
सुत्यो होला छोरा त भनेको त छैन अहिलेसम्म सुत्नु। यस्तो छ है हाम्रो छोरा चाहिँ, अहिलेसम्म नसुती बसिरहेको। किन नसुतेको भन्नु त? भाइको सुत्ने टाइम कहिले हो? कहिले हो? अब पिटे खान्छ इन्जिनले, अब पिटे खान्छ। सुरुवाल पनि तल पुरै।
ठुलो भएछ नि।
आमाले छोरा आठु किन नसुतेको भनिदिनु त मामा, मामालाई छिटो। किन नसुतेको मेरो छोरा, किन नसुतेको?
गङ्गा छेत्रीको खतरा रहेछ नि।
आज चाहिँ मैले यो टी लिएर आएको छु, चिया रङ अमर अलैँची अदरक टी भन्ने लेखेको छ। यो चाहिँ हिजो हामीले तल खाएको थियौँ क्यान्टिनमा, यति दामी फ्लेभर आउँदो रहेछ यसको, त्यही भएर मैले यही लिएर आएको आज। अब यसको चिया बनाएर खान्छु। यहाँ चाहिँ मैले हाम्रो घरआमालाई मिठाई ल्याइदिएको छु। यी घरआमा मिठाई खानुहोस्,
ए ओके भाइ एकछिन हौ, एकछिन नदेऊ न यसलाई खुल्यो।
दिनुहोस् भाइ। यस्तो तिर्खा लागेको छ मलाई, यो मसला पानी हो। के खानुभएको? मामाले मिठी ल्याइदिनु भएको छ भाइलाई हो, मामाले मिठी ल्याइदिनु भएछ हो।
किन नखेलेको आज?
बुढाले मिठो चिया बनाइहाल्नु भएछ,
किन नसुतेको?
खाउँ है त।
पापा मामा तुम्बा तुम्बा
आहा, कस्तो टेस्टी, कस्तो मिठो फ्लेभर, अलैँची अदुवा सबैको फ्लेभर आउँदो रहेछ यो टीमा चाहिँ। तपाईँहरू नि यही टी किनेर टेस्ट गर्नुहोस् ल, को कोले गर्नुभएको छैन।
पापालाई दिनुहोस् एउटा, पापालाई दिनुहोस्। खाइदिए खाइदिए पापालाई, पापाले खाइदिए। खाँदिनँ होला भाइ, खाँदिनँ।
कस्तो मिठो भयो।
पापाले खायो भने त फेरि गम्मै खाइदिन्छ नि।